नमस्कार। अहिले हामी काठमाडौँ उपत्यकाको एउटा प्रख्यात ठाउँ टाेखा बजारमा रहेको एउटा चाकु उत्पादन गर्ने क्षेत्र। नेपालमा विभिन्न पौराणिक, धार्मिक, सांस्कृतिक चाडपर्वहरू धेरै छन्। ती सांस्कृतिक चाडपर्वहरूमध्ये माघे सङ्क्रान्तिमा खाइने सबभन्दा महत्त्वपूर्ण खानेकुरा भनेको चाकु। सक्खरबाट बनेको यो असाध्यै मिठो चाकुको लागि नेपाल अधिराज्यमा सबभन्दा प्रख्यात ठाउँ भनेको टाेखा। यो टाेखा बजारमा भएको यो एउटा चाकुको फ्याक्ट्रीमा म अहिले आइपुगेको छु। यहाँ चाहिँ दिदीहरू भाइहरू बस्नु भएको छ, मजासित चाकुहरू प्याक गर्दै हुनुहुन्छ। काम गाह्रो छ, किनभने नेपाल अधिराज्यको माग पुर्याउनुपर्छ, काठमाडौँ उपत्यकामा पुर्याउनुपर्छ, सबैतिर पुर्याउनुपर्छ। यसैले र यो क्षेत्रमा यी बजारमा जानको लागि तयार भएर राखिएका यी चाकुहरू छन्। यहाँ चाकु मात्र होइन, तिलको लड्डु र चाकुसँग सम्बन्धित भएका विभिन्न परिकारहरू यहाँ बनाइन्छ र बजारमा यी सामानहरू जानको लागि तयार भइरहेका छन्। र हामी अलिकति हेरौँ यो प्रमुख यसको क्षेत्र ठाउँ बजार, यो कारखाना, यहाँ चाकु पकाइन्छ। खुवाबाट बनाइएको यो चाकु असाध्यै मिठो हुन्छ। यहाँ चाकु पेलिँदैछ। उहाँहरूसँग अहिले बोल्ने फुर्सद छैन, काम मस्तसित गरिराख्नु भएको छ। कसैलाई कुनै कुरामा वास्ता छैन, आफ्नो काम मस्तसित गरिराख्नु भएको छ। यो मिठो खानेकुरा खानको लागि यदि तपाईँहरू पनि टाेखामा आउनु भएको छ भने यहाँ परम्परागत चाकु संरक्षण समाज पनि रहेछ, यहाँ बोर्ड पनि राख्नुभएको छ र उहाँहरूले नै यो चाकुलाई संरक्षण गरिराख्नु भएको छ, बजारमा माग पुर्याइराख्नु भएको छ र तपाईँ हाम्रो घरमा आइपुग्ने यो मिठो चाकु उहाँहरूले यहीँबाट तयार बनाएर पठाउनुहुन्छ। हस्, धन्यवाद।